प्राथमिक सेयर निष्कासनमा कम्पनीका 1.5% सेयर अर्थात् करिब 3 अर्ब किता सेयर बेच्ने आशा गरिएको आइतबार बिहान जारी एक विज्ञप्तिमा अराम्कोले बताएको छ। कम्पनीले एक किता सेयरको निर्देशात्मक मूल्य 30 साउदी रियालदेखि 32 रियाल राखेको छ। प्रति किता सेयर 32 रियाल जारी भयो भने कम्पनीले आइपिओबाट 96 अर्ब रियाल उठ्नेछ। यसले कम्पनीको कुल मूल्याङ्कन 16 खर्ब डलरदेखि 17 खर्ब डलरको बीचमा पुर्याउनेछ। यो आइपिओले चिनिया अनलाइन कम्पनी अलिबाबाले सन् 2014मा न्युयोर्कमा आइपिओ जारी गर्दा उठाएको 25 अर्ब डलरको कीर्तिमान तोड्नेछ। अराम्कोले डिसेम्बरमा घरेलु सेयर परिसूचकमा कम्पनीलाई सूचीकृत गर्ने र व्यक्तिगत लगानीलाई 0.5% सेयर बेच्ने बताएको थियो। कम्पनीले आइपिओको घोषणा गरेको 3 वर्ष बित्दा पनि पटक पटक आइपिओको मिति सारेको थियो। यसले लगानीकर्ता र विश्लेषकहरूलाई भने दुखित बनाएको थियो। अराम्कोले सन् 2018मा गर्ने भनिएको आइपिओ कैयौं पटक सारेको थियो। विश्लेषकहरूले पनि कम्पनीको मूल्याङ्कन 12 खर्ब डलरदेखि 23 खर्ब डलरसम्म गरेका थिए। यसको तुलनामा अराम्को निकट अमेरिकी प्रतिद्वन्द्वी एक्सोन मोबिल र सेभ्रोनको मूल्याङ्कन निकै कम रहेको छ। यी दुवै कम्पनीको बजार पुँजीकरण क्रमशः 3 खर्ब डलर र 2 खर्ब 29 अर्ब डलर रहेको छ।